किन अरूलाई भने त नि? तपाईँ एक बोका हो।
तपाईँले पत्रकारलाई लाइभ क्यामेरामा यस्तो भन्ने?
ऋतुजी यस्तो यस्तो मिडियामा आएर तपाईँ यस्तो
भन्ने त अनि पत्रकार पनि गतिलो हुनु पर्यो नि, जे पायो त्यो सोध्ने यार।
अराजक शब्द नबोल्नुहोस् है ऋतुजी।
तपाईँले सोध्नु भयो नि अराजक।
तपाईँलाई त सबैले छाडा भन्छन् नि त ऋतुजी।
तपाईँलाई पनि सबैले बोका भन्छन्, कोही धेरै नभने गइजाने होटलतिर भन्छन् तपाईँलाई पनि।
आजसम्म म भर्जिनै छु ऋतुजी, त्यस्तो नभन्नु।
हो भर्जिन छि, खै हेरौँ त भर्जिन। तपाईँ एक बोका हो।
यस्तो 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 अराजक शब्द नबोल्नु है ऋतुजी।
अनि किन भने गति छाड।
ऋतुजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सबैजनालाई।
तपाईँ लामो समय पछि मिडियामा आउनु भएको छ। यो बिचमा तपाईँको एउटा काण्ड आएको थियो, त्यसपछि लगभग 6-7 महिनापछि मैले चाहिँ तपाईँलाई भेटेँ। यो बिचमा कहाँ हुनुहुन्थ्यो त तपाईँ?
म चाहिँ बिचमा चाहिँ घर पनि गएको थिएँ, अनि त्यसपछि यतैतिर छु काठमाडौँतिरै।
त्यस बिचमा 6-7 महिना तपाईँ यतै हुनु लुकेर बस्नुभएको थियो कि क्या हो?
लुकेर होइन, म चाहिँ अब यसो बाहिरतिर चाहिँ ननिस्केको मात्रै हो कि, त्यही भएर चाहिँ आज आएको यतातिर घुम्दै।
त्यो 6-7 महिना अगाडि एउटा तपाईँको काण्ड आएको थियो नि, त्यो के भयो? मिलिसक्यो? त्यो
त्यो काण्ड अब खै मिलिसक्यो होला।
मिलिसक्यो?
हजुर।
कुराकानी मिलिसक्यो भनेपछि दुईजना मिलेपछि अरूको त मतलबै भएन नि।
को दुईजना भन्नाले?
त्यो काण्डको प्रमुख पात्र मध्ये एकजना तपाईँ हुनुहुन्थ्यो, एकजना अर्को तपाईँको एकजना हुनुहुन्थ्यो नि।
हजुर
भनेपछि त्यो लफडाहरू सबै मिलेर अब तपाईँ फेरि पहिलेकै अवस्थामा आइसक्नु भयो नि त।
त्यस्तो होइन, अब त्यस्तो केही पनि होइन, त्यो काण्ड चाहिँ होइन, अब त्यही हो। अब दर्शकहरू।
कुसुलीहरूले तपाईँको काण्ड बनाइदियो नि त त्यत्तिकै।
हजुर
त्यो छँदा चाहिँ केही पनि थिएन,
थिएन, केही पनि थिएन,
त्यो पेट सेट बोकेको कुरा सबै हावा बकवास रहेछ नि भनेपछि।
हावा नै हो, बकवास नै हो।
त्यो कुन के को प्र्याङ्क गर्दा बनाएको भन्नुहुन्थ्यो के? अलिकति त्यो दर्शकलाई फेरि एकचोटि रिकल गरिदिनु न त्यो।
होइन, त्यो भनिरहनु पर्दैन, त्यो एउटा कुरालाई 24 घन्टा त्यो भनिरहनु पर्दैन, किन कोट्याउनु पर्दैन?
अँ
अब त्यो त कुरा गइसकेको कुरा हो नि त, सकिएको, अब किन फेरि भन्नु पर्यो?
अँ
होइन, दर्शकले चासो राखेको थियो, मलाई त्यो बिचराले कल पनि गरेको थियो, म रितु बस्नेतको फ्यान हो, कहाँ गयो नि हाम्रो रितु भनेर मलाई कल पनि गरिरहेको छन् क्या।
त्यो सकिएको नि त्यो कुरा चाहिँ। दर्शकहरू त सबैको चासो राख्छन्, रितु बस्नेत
त्यही भएर पनि मैले दर्शकको प्रश्न हो यो।
चासो राख्यो भन्दैमा म त्यस्तो कुराहरू, त्यो गइसकेको कुराहरू म भन्दिनँ। त्यो त मेरो कुरा हो नि त, भने नभने तपाईँले भन भनेर म भन्ने हो जबरजस्ती
भनेपछि तपाईँ अहिले कुनै लफडामा हुनुहुन्न, कुनै प्रेम सम्बन्धमा हुनुहुन्न, सबै कुराहरू मिलिसक्यो तपाईँको।
छैन। म कुनै यो लफडामा पनि छैन, सम्बन्ध पनि छैन, केही पनि छैन।
रितु बस्नेत अहिले विशुद्ध सिङ्गल हो।
अँ
फेरि लजाउनु भयो फेरि सिङ्गल भन्दा चाहिँ।
सिङ्गलै हो, को छ र, कोही छैन, सिङ्गलै हो।
तपाईँले यत्रो साथ दिने मान्छे कोही भेट्नु भएन अहिलेसम्म?
साथ दिने मान्छे त अब साथीहरू छन् त, छन् त साथीहरू,
साथीले मात्र हुँदैन नि त ऋतुजी।
त्यो त पछि खोजौँला नि, भइहाल्यो नि।
जस्तो अहिले हेर्ने कथाकोमा एकजना पात्र आएका छन्, प्रकाश तामाङ, थाहा छ नि तपाईँले, हेर्नुभएको छ?
अँ
प्रकाश तामाङ भने ए उहाँ चाहिँ मैले हेरेको थिएँ उहाँको भिडियोहरू, तर धेरै दुःख लाग्यो होइन। तर रातभर निन्द्रा पनि लागेन उहाँको भिडियो हेर्दाखेरि, तर रोएन, भावुक भएँ।
यो रातभर निन्द्रा लागेन प्रकाशजीको सम्झना यादमा?
बिचरा धेरै दुःख पाउनु भएको रहेछ उहाँले चाहिँ होइन।
उम्,
अनि त्यही भएर अब
उहाँको स्टोरी हेरेर तपाईँ भनेपछि रातभरि रुनुभयो।
भावुक भयो भनौँ न बिचरा उहाँ चाहिँ अब दुःख पाउनु भएको रहेछ।
तपाईँको पनि त दुःख त्योभन्दा कम त छैन नि त होइन?
हजुर
तपाईँको पनि त दुःख प्रकाशजीको भन्दा कम त छैन।
मैले हो नि बिचरा उहाँको दुःख देखेर मेरो दुःख भएको थियो नि, जति दुःख भएको थियो नि त्यो कुरा सम्झेर मलाई कस्तो म रोएँ क्या, कस्तो भावुक भएँ। अनि पहिले पनि त मैले दुःख पाएको हो नि त होइन, अब त्यस्तो भयो मेरो पनि, उहाँको पनि त्यस्तै भएको रहेछ। म चाहिँ हाँस्नु साइडबाट नहाँस्नु न।
भनेपछि तपाईँलाई प्रकाशजीको स्टोरी सुनेर चाहिँ एकदमै मन छोयो होइन त? अहिले त प्रकाशजीलाई थाहा छ नि तपाईँलाई देश विदेशबाट सहयोग आइरहेको छ, उहाँ त अब करोडपति बनिसक्नुभयो नि,
हजुर मैले चाहिँ हेरेको थिएँ, भिडियो पनि देखाएको थिएँ।
सहयोग आइरहेको छ, तपाईँलाई सबै थाहा छ।
बिहान चाहिँ मैले त्यो भिडियो यसो फेसबुक चलाउँदै गर्दाखेरि त्यो सहयोग गरेको चाहिँ मैले देखाएको थिएँ उहाँले चाहिँ।
जस्तै हामीले सुनेअनुसार चाहिँ प्रकाशजी अब चाँडै विवाह गर्नुको लागि केटी पनि हेर्दै हुनुहुन्छ अरे क्या। अब यत्रो 35 वर्ष हराउनु भयो, तर अब नयाँ केटी खोजेर बिहे गरेर आफ्नो घर बसाउने, छोराछोरी जन्माउने तयारीमा हुनुहुन्छ अरे।
हजुर
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
बिहे गर्दा राम्रो बिचरा दुःख पाउनु भएको रहेछ होइन। अब म जस्तो त नभनौँ होइन, अब उहाँसँग सँगै मिल्ने एउटा केटीसँग बिहे गरे भइहाल्यो नि उहाँले चाहिँ।
अनि केटीहरूले फेरि उहाँलाई हेर्छन् त, उहाँलाई त केही थाहा छैन, 35 वर्षदेखि हराउनु भएको मान्छे। तपाईँ जस्तै, तपाईँ मानिलिउ, तपाईँ भएको भए प्रकाशजीसँग बिहे गर्नुहुन्थ्यो त?
मैले चाहिँ उहाँसँग
अनि नलजाइ भनिदिनुहोस् न।
होइन, अब मेरो ठाउँमा अरू केटी हुन्थ्यो भने सायद बिहे गर्थ्यो होला भनौँ न।
ए प्रकाशजी जस्तो पाए तपाईँ पनि बिहे गर्नु तयार हुनुहुन्थ्यो भनेपछि।
जस्तै मानव इक्जाम्पल अब प्रकाशजी जस्तै एउटा पाए चाहिँ मन बिहे गर्थ्यो होला, त्यो त साँच्चीकै हो। तर आफूलाई विश्वास गर्ने होस्, माया गर्ने होस् होइन, एकअर्कालाई बुझ्ने होस् होइन, इमान्दार होस्।
इमान्दार होस्, इमान्दार होस्।
अनि
भनेपछि इमान्दार भयो भने केटीहरू बिहे गरिहाल्ने रहेछन् होइन त?
होइन, इमान्दार भन्दा हो नि त, अब आफू जस्तै पाएपछि त जसले बिहे गरिहाल्छ नि, पैसा पनि चाहियो।
पैसा पनि चाहियो, पैसा।
त्यो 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 मन, त्यो माया, त्यो मन मात्रै हेरेर हुँदैन क्या, पैसा पनि चाहियो अहिलेको जमानामा।
कि अहिले प्रकाशजीलाई देश कि प्रकाशजीलाई अहिले देश विदेशबाट सहयोग आइरहेको छ, उहाँ करोडपति हुन्छ, 2-4 महिना बिहे गरेर जस्तो गर्ने अनि उहाँको पैसा कुम्ल्याएर जाने भन्ने नियत त होइन नि।
कसको?
अरू केटीहरूको
त्यो त मलाई थाहा छैन है फेरि, त्यो त अब त्यो अरू केटीलाई थाहा होला, त्यो त मलाई थाहा छैन।
होइन, केटीहरूको त नियत त्यस्तो पनि हुन्छ नि, तपाईँलाई थाहा छ नि अहिले डिभोर्स गर्ने, सम्पत्ति कुम्ल्याउने जाने।
हुन्छ होला, कसो कसैको हुन्छ होला। हो त्यो त अब त्यो त मैले देखि पनि रहेको छु होइन, त्यो त हुन्छ होला होइन, तर अब तर मैले त्यस्तो गर्दैन।
तपाईँले चाहिँ साथ दिनुहुन्छ
कसलाई मैले चाहिँ
होइन? तपाईँले भन्नुभयो नि म चाहिँ त्यस्तो गर्दिनँ, म त्यस्तो सम्पत्ति हेर्दिनँ, म चाहिँ साथ दिन्छु दुःख पाएको मान्छेलाई, होइन?
ए हो, पैसा पनि हेर्नुपर्छ कहिलेकाहीँ, त्यो माया भएर मात्रै हुँदैन नि त, मायाले खाना दिँदैन,
तर तपाईँ बिचमा त्यो सम्पत्ति लिएर जाने ओर्ने भन्ने हुँदैन तपाईँको, होइन त?
हुँदैन, त्यो हुँदैन।
तर प्रकाशजीको त उमेर हेर्नु त 42-45 वर्ष छ।
उहाँ चाहिँ मेरो हजुर हजुर मान्छे हो नि त, उहाँ चाहिँ
होइन, त्यस्तो नभन्नुहोस् है, अहिले फेरि प्रकाशजी जस्तो पाएँ म विवाह गर्न तयार छु भन्नुहुन्छ अहिले फेरि।
प्रकाशजी जस्तो भने मैले भन्नु खोजेको, मैले माया गर्ने केटा चाहिँ होइन, अब त्यस्तै भनौँ न, अब बुझ्नु न भाइ।
मैले पनि त भन्न खोजेको त्यस्तै त, उमेर त तर फरक हुन्छ नि त।
हजुर
त्यस्तो केटीहरूले बिहे गर्छन् त त्यत्रो धेरै उमेरको मान्छेसँग पनि।
त्यो त अब मन मिल्नु पर्यो होइन, दुइटाको मन मिलेपछि त भइहाल्छ नि बिहे चाहिँ।
भनेपछि मायामा उमेर यस्तो हेरिँदैन,
हेरिँदैन रहेछ, हेरिँदैन।
मन मात्र हेरिन्छ विशुद्ध रूपमा।
सम्बन्ध अब दुईजनाको मन मिलेपछि त त्यो उमेर सुमेर त्यो केही पनि हेरिँदैन।
होइन, यस अगाडि पनि दुई तिनजना युवतीहरू चाहिँ म प्रकाशजीसँग बिहे गर्छु भन्दै मिडियामा आएका।
हजुर
यो केटीहरूलाई के हुनेछ, भाइरल हुने रोग हो कि किन यस्तो भइरहेको छ होइन?
त्यो त त्यही होला नि त, अब आफू कसरी फेमस हुने होइन, अब त्यस्तो कुरा बोलेर कसरी भाइरल हुने भन्ने तरिकाले चाहिँ त्यस्तो भनेको होला नि अब त्यो केटीहरूले।
तपाईँ पनि त पहिला त कुर्सी डान्स हान्ने, रुखमा कता कता हान्दै चर्चामा आउनुभएको थियो, त्यसरी नै हो त यो चर्चामा आउने केटीहरूको चाहिँ?
अब मैले चाहिँ त्यो जान्जानी गरेको होइन, फेरि त्यतिकै हाउ कुरा नबोल्नु फेरि मलाई मन पर्दैन।
कसले तपाईँलाई जबरजस्ती गर्न लागेको थियो? त्यो कुर्सीमा पनि यही सोफामा पनि हाने जस्तो देखेको थिएँ मैले एउटा भिडियोमा।
होइन सोफामा चाहिँ त्यतिकै अब उहाँले चाहिँ मलाई यस्तो यस्तो स्टेप सिकाउनु भएको थियो भनेर चाहिँ मैले गरेको हो होइन, तर मैले त्यस्तो जान जानी त्यस्तो डान्स गरेको होइन है। फेरि त्यो गइसकेको कुरा चाहिँ नल्याउनुहोस् प्लिज, म भन्छु कि त्यो कुरा सेराइसकेको कुरा फेरि किन ल्याउनु पऱ्यो मलाई, फेरि दर्शकहरू गाली मलाई हुन्छ नि।
होइन, मैले भन्न खोजेको नि,
अब यत्रो यता अगाडि क्यामेरा छ होइन, अब यसो मैले फेरि बोल्यो भने मलाई नराम्रो भन्नु मान्छेले।
होइन मैले भन्न खोजेको तपाईँले बुझ्नुभयो क्या रितुजी, त त्यसै आवेशमा नआउनुहोस् न तपाईँ। मैले भन्न खोजेको जस्तो यो दुईजना केटीहरू पनि आएको, म प्रकाशजीसँग बिहे गर्छु भने तिनीहरू पनि भाइरलको हुन आएका हुन् कि, भाइरल हुन आएका हुन् कि ती पनि, कि के हो त?
कस्तो आवेशमा नआउनु भनेको। अब आए त मलाई के मतलब भएर गरोस् न त, अनि गरोस्, झन् राम्रो गरेर त बिहे हो त, हो त्यही भएर त आयो। अब त्यस्तै दिन अहिलेको सबै केटीहरू सबै त भन्न मिल्दैन अब है, जो जसलाई भाइरल हुने मन छ अब तिनीहरू भनिहाल्छ नि, म त्योसँग बिहे गर्छु, त्योसँग म जिन्दगी कटाउँछु भनिहाल्छ नि त भन्ने मान्छेले।
तर भनेपछि तिनीहरूले हामी चर्चामा आउनु मात्र गरेको नि, वास्तवमै यदि प्रकाश आएर ल म बिहे हो त्यही त
कि बिहे गरेर देखाउनु पर्यो त, त्यतिकै बोलेर हुन्छ मिडियामा, त्यतिकै बोलेर बिहे गरेर देखाउनु पर्यो बल्ल, अनि मान्छे हो रहेछ भन्छ क्या मान्छेले।
हो। ती युवतीहरूलाई तपाईँले क्यामेरामा हेरेर भनिदिनु पऱ्यो क्या, त्यो हेर्नु त बिहे गर्छु भन्दै आएका छन् दुई तिनजना यो।
त्यतिकै हो त। अनि त्यतिकै अब मिडियामा आफू फेमस हुनलाई बिहे गर्छु भन्ने, लास्टमा बिहे नगर्ने त्यस्तो हुन्छ त। अनि कि बिहे गरेर देखाउनु पर्यो नि त, त्यो भनेर हुन्छ अब बोल्ने त्यतिकै
भनेपछि प्रकाशजीले बिहे गर्न चाहनुभयो भने तिनीहरूले गरेर देखाउनु पऱ्यो होइन त?
हो, देखाउनु पर्यो त। अनि बल्ल बल्ल बिहे गरेर देखाएपछि बल्ल बरु आएर मिडियामा भन्नु पर्यो क्या, मैले उसँग बिहे गरेर भनेर भन्नु पर्यो क्या। त्यतिकै त्यो प्यार प्यार बोलेर हुँदैन।
कडा दिनुभयो रितुजी, तपाईँ आवेशमा आउनुभयो त।
अनि कस्तो त अनि मलाई बोलेको तपाईँले?
अनि ती युवतीहरूदेखि तपाईँलाई भनेपछि पुरै रिस उठिरहेको रहेछ होइन, चर्चाको लागि यस्तो बोल्ने भनेर।
त्यो त स्योर हो नि त। अब यसो सुन्नु है, अब त्यो केटीले चाहिँ अब म प्रकाशजीसँग बिहे गर्छु यस्तो उस्तो भनेर भनेको छ है। अब त्यसको घर फ्यामिलीलाई के सोच्छ, अरूलाई त्यसलाई के भन्छ, यसले त है त्यो प्रकाशजीको पैसा देखेर चाहिँ त्यसले बिहे हुन्छ न बिहे गर्न खोजेको रहेछ भनेर भन्दैन अरूले चाहिँ, कि बिहे गरेर देखाउनु पऱ्यो नि त त्यो।
मैले कमेन्टमा पनि गाली आइरहेको छ ती युवतीहरूलाई त, यिनीहरू त पैसाको लागि हो यो सबै भनिरहेको छन्।
अनि त्यस्तो बोलेपछि गाली आउँदैन, त्यो सबै पैसा लागि त हो नि, त्यो गाली आउँदैन त्यस्तो बोलेपछि। अब बोल्ने
भनेपछि प्रकाशको त पैसा लुट्नकै लागि यो सबै हो त केटीहरूको त त्यो बोलेको
हो, त्यही स्योर त्यही हो।
स्योर त्यही हो अरे।
पैसा लुट्नको लागि त अनि बिहे गर्छु भने त, न त त्यस्तो आफ्नो हजुरबाउ सही, हजुरबाउ भनौँ न,
होइन, हजुरबाउ नभने हजुरबाउ त्यो 42-45 वर्षको हुन्छ हजुरबाउ।
तपाईँ माया गर्नुहुन्न प्रकाश तामाङलाई?
प्रकाश तामाङलाई मैले चिन्दिनँ, कसरी माया गर्नु उहाँलाई चाहिँ मैले।
होइन, अहिले त प्रकाशजीको स्टोरी हेरेर म रातभरि रोएँ भन्नुभएको होइन त?
स्टोरी त पहिले चाहिँ मैले चिनेको थिएन उहाँलाई चाहिँ होइन, तर मैले उहाँको स्टोरी हेरेँ। अब स्टोरी भिडियो हेरेपछि हो रहेछ भनेर चाहिँ मैले उहाँको भिडियो हेरेको थिएँ, भावुक पनि भएको थिएँ होइन, तर दुःख पनि आफूलाई लागिरहेको थियो कि होइन। तर अब त्यो केटीहरूले अब उहाँसँग बिहे गर्छु यस्तो हो यस्तो हो, माया अब मायाप्रेममा केही पनि उमेर जाति पनि हेर्नु पर्दो रहेछ भनेर चाहिँ त्यो भनेका छन्, मैले त्यो पनि हेरेको थिएँ होइन, तर त्यो गलत हो क्या।
यदि प्रकाशजीले रितु बस्नेत मलाई मनपर्छ भनेर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो केटीहरू
स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ, किन स्वीकार्नु?
किन?
अनि जस्तो आफ्नो बाउसरी मान्छेसँग अनि कसले बिहे गर्छ यार?
प्रेम अन्ध हुन्छ भन्छ नि फेरि
तपाईँ आफै भन्नुहुन्छ प्रेममा उमेर हेरिँदैन भनेर अहिले भर्खरै।
अब उमेरमा चाहिँ प्रेम हो कि के हेरिँदैन त्यो त मलाई थाहा छ कि, तर एउटा आफ्नो बाउसरी मान्छे हो नि त उहाँ चाहिँ होइन।
अनि तपाईँले कुनै पनि यो युवकलाई मन पराउनुको लागि के चाहिँ हेर्नुहुन्छ रितुजी, अलिकति भनिदिनुहोस् त। तपाईँ के हेरेर चाहिँ आकर्षण हुनुहुन्छ त, आकर्षित हुनुहुन्छ पुरुषतिर?
मैले चाहिँ अब जस्तै मैले अब एउटा सामिना बडी भन्दा पनि यस्तो हो, मैले पहिला उसको बोली उसको मन हेर्छु होइन।
स्ट्यामिनाहरू, बडीहरू हेर्नुहुन्छ?
अब हुन्छ नि त, अब भित्र मन हुन्छ, अब यस्तो भित्र मन भए पनि तर अब एकछिनमा अब हुन्छ नि मान्छे बोल्दै गयो भने ए यो मान्छे यस्तो रहेछ भने मान्छे चिनिन्छ नि त होइन।
मन त भित्र हुन्छ, देखिँदैन नि त।
हो त्यही भएर चाहिँ अब
अब सङ्गत गरेपछि त्यसो भए थाहा हुन्छ प्रकाशको मन कस्तो छ भनेर।
थाहा हुन्छ कस्तो प्रकारको। हो
अब कहिले जानुहुन्छ त भोजपुर तपाईँ?
कहाँ
प्रकाश हमाललाई भेट्न मन छैन तपाईँलाई?
प्रकाशलाई भेट्न।
उहाँलाई भेटेर के गर्नु
अनि तपाईँ भेट्ने तयारीमा हुनुहुन्छ अरे प्रकाशजीसँग भन्ने मैले सुनेको, हामीले पनि सुनेको छौँ।
ठ्याक्कै बताइदिनुहोस् है तपाईँ।
प्रकाश? अब यस्तो हो, अब
भाइरल पनि हुनुहुन्छ उहाँ होइन, सबैले भेट्न चाहिराख्नु भएको छ, प्रधानमन्त्रीले पनि भेट्नुभयो।
हजुर हुन्छ, भेट्दा पनि के नै हुन्छ र होइन, भेट्यो अब त्यो कुरा गर्दा पनि के नै हुन्छ, त्यो नराम्रो सोच्नुपर्ने केही पनि छैन त्यस्तो कुराहरू।
हो। 10।
के गुनगुन गरे तपाईँहरूले?
हस् रितुजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
नमस्कार हजुर।
के बोलाउ न।
ए सुन्नु न अलिअलि।
ए हजुर भन्नु न।
अब त्यो दुईजना जो युवतीहरू प्रकाशसँग बिहे गर्छु भनेर आउनु भएको छ नि मिडियामा,
फोन गर्नुहोस् है।
सर एकछिन नबोल्नु न।
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब त्यस्तो चाहिँ नबोलौँ होइन। अब जे पाए त्यो आएर मिडियामा म त्योसँग बिहे गर्छु त्यस्तो नभनौँ कि, यदि बिहे गरेर देखाउनु त्यसो बल्ल आएर भन्नु के,
यदि बिहे नगरे भने तपाईँ जस्ता नारीहरूको बेइज्जत हुन्छ, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
त्यो स्योर हो त्यो त। अनि बेइज्जत त हुँदैन। अनि
के गर्नुहुन्छ उहाँहरूलाई के यदि प्रकाशसँग बिहे नगरे भने?
म उहाँहरूलाई के गर्छु र कुट्छु अब।
किन कुट्ने?
कुरा नगर्नु तपाईँ।
होइन, त्यहाँ मध्ये त एकजना त तपाईँको साथी पनि हुनु त, उसले साथीले पनि भन्यो नि त, त्यो दोस्रो भिडियोमा आएको युवती तपाईँको साथी होइन र?
को साथी? कहाँ म त्यसलाई चिन्दिनँ, त्यो मेरो कस्तो साथी भयो त्यो?
हामीले त त्यस्तै सुनेको थियौँ, तपाईँ ऋतुको साथी भन्दै थियौँ त यहीँ आएर बस्दाखेरि।
अँ होइन होइन, मैले त्यसलाई त्योसँग मैले होइन, म त्योसँग मेरो भेट पनि भएको छैन, म त्यसलाई चिन्दा पनि चिन्दिनँ कि।
म उहाँको साथी हो, हामी सँगै हिँड्छौँ भनेर भनिराख्नु भएको थियो।
मैले चाहिँ एउटा त्यो एउटा को केटासँग इन्टरभ्यू दिएको चाहिँ मैले हेरेको थिएँ चाहिँ, हेरेको थिएँ म कहाँ त्यत्तिकै हावा कुरा बोल्छु त्यो केटीले, छ्या रिस उठ्ने मान्छेले सुहाउँदो कुरा गर्नु नि।
हस् रितुजी, तपाईँ आज धेरै राम्री भएर आउनुभएको थियो, कहाँ जाने तयारीको साथ आउनुभएको थियो कि?
पहिला
पहिला जाने तपाईँ कोसँग?
को प्रकाशसँग?
त्यो पहिला पहिला जाने बाटो खोज्दै आएको, यता अनामनगरतिर पो आएछु।
भोजपुर जानुपर्ने त तपाईँलाई नि।
भोजपुर जानु पर्ला एक दिन यसो टाइम मिलाएर।
अनि हामीले सुनेको तपाईँ अहिले एकजना युवकको प्रेममा चुटुलमा डुब्नु भएको छ अरे यो ऋतुजी।
तपाईँको प्रेम, तपाईँसँग डुबिरहेको छु म, तपाईँसँग डुबिरहेको छु, बिहे गरौँ न हामीहरू, भइहाल्यो नि।
मेरो होइन, तपाईँ अर्को एकजनाको प्रेममा डुब्नुभयो होइन। म मेरोमा कुरा नगर्नु, म अलरेडी म्यारिड हो यो ऋतुजी, त्यस्तो नभन्नु न तपाईँ।
अनि म्यारिड मान्छेले किन कहिले के भन्नु, कहिले के भन्नु?
हामीले सुनेको हो नि त तपाईँ प्रेममा हुनुहुन्छ।
म्यारिड भयो के भयो त, बिहे सबैले त बिहे गरे हुन्छन्, गरौँ न त, भइहाल्यो नि।
तपाईँ त बिहे भएको मात्र हेर्नु हुँदो रहेछ त नि, के हो यस्तो पारा?
हो नि, हेर्ने भनेको बिहे गरेको हेर्ने हो, माया गर्छन्, आफूलाई बुझ्छन्।
एक्सपिरियन्स पनि हुन्छ भनेर बिहे भएकोहरू।
भनेपछि उहाँलाई अनुभवी चाहिने रहेछ क्या।
तपाईँलाई भनेपछि अनुभवै चाहिने रहेछ।
म चाहिँ मलाई पहिलेदेखि मन परेको मान्छे हो नि त म चाहिँ।
त्यस्तो हावा कुरा नगर्नुहोस् है रितुजी, तपाईँलाई बोयफ्रेन्डले भरे घरमा लगेर कुट्ला नि फेरि यस्तो बोल्दाखेरि।
हो, मैले चाहिँ त्यसो सोच्नुहुन्न, मलाई चाहिँ उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ नि त।
ओहो, कति वर्ष भयो तपाईँको, कति बेलादेखि प्रेम सम्बन्धमा हुनुहुन्छ अहिले तपाईँ?
छैन मजा गरेको कोही छैन। अनि यस्तो गरेर म रिस उठ्ने होइन।
होइन यति राम्री के हो क्यामेरामा कस्तो के हर्कत गर्नुभयो?
के हो
हस् रितुजी, अब तपाईँ धेरै सेक्सी राम्री भएर आउनुभएको छ, तपाईँलाई आगामी दिनको
कुन कलरको रहेछ?
झनै सेक्सी सेक्सी हुनलाई
लागि सफलताको शुभकामना। अरू अन्त्यमा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकले के भन्न चाहनुहुन्छ?
ती युवतीलाई के भन्नुहुन्छ तपाईँ जसले प्रकाश?
कति त्यसैको भयो, त्यसको नाम चाहिँ नलिनु, मलाई भय पर्दैन, छोडिदिनु।
हस्, thank you so much.
त्यसो गति छाडालाई के भन्नु, छोडिदिनु।
केही समय अगाडि तपाईँले नै उल्टै भन्थे नि दर्शकहरूले गति छाडा,
अब मलाई त भन्दै थियो स्योर, मलाई सबैले भन्थ्यो।
स्वीकार्नुहुन्छ त्यो कुरा?
तपाईँ गति छाडा हो?
म गति छाडा होइन है, म चाहिँ रितु बस्नेत हो।
तपाईँ के हो?
के हुनु नि,
तपाईँ छाडा मात्र हो, कति छाडा होइन, होइन?
तपाईँ छाडा हो।